हरिकृष्णजी नमस्कार।
हजुर नमस्कार,
अहिले नेपाल तातेको छ। हामीले यहाँहरूले धेरै लामो समय पहिलादेखि सीमा विवादको बारेमा, विशेष गरी लिपुलेख, लिम्पुराधुरा, कालापानीको बारेमा आवाज उठाउँदै आउनुभयो। काठमाडौँको सबै नगरपालिकाहरूमा जानुभयो, विशेष ठाउँहरूमा जानुभयो, सरकारी कार्यालयहरूमा जानुभयो, त्यहाँ चाहिँ नेपालको नक्सा, वास्तविक नक्सा प्रयोग गर्नको लागि दबाब पनि दिनुभयो। त्यो एउटा समय थियो, कतिपय व्यक्तिहरूले पत्याएको पनि थिएन यिनीहरू किन हिँडिरहेका छन् भनेर। तर आज आएर भारतले त्यो प्रमाणित गरिदियो, नेपालको केही भूभागहरू भारतमा गाभेर पोलिटिकल नक्सा भनेर प्रकाशित गर्यो, सार्वजनिक गर्यो। यस विषयमा अनेरास्ववियु क्रान्तिकारीले के गर्दैछ र अबको तपाईँहरूको कार्यक्रम के छ, यस बारेमा दर्शकलाई स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। अब मुख्यतः अखिल क्रान्तिकारी को माओ पार्टी, नेकपा क्रान्तिकारी माओवादी पार्टीले सुरुदेखि नै भारतको हेपा र मिचा प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्दै आएको थियो र त्यसै गरी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले पनि भारतको यो प्रवृत्तिको विरुद्ध विविध कार्यक्रमहरू गर्दै, सङ्घर्ष गर्दै, सडक सङ्घर्ष गर्दै, अन्तर्क्रियाहरू गर्दै अगाडि बढेको थियो। तर त्यति बेला मान्छेले सुनिराखेका थिएनन् र हामीले जो आवाज त्यति बेला उठाएका थियौँ, जसरी हामीले चाहिँ आवाजलाई बुलन्द गरेका थियौँ, त्यो आज व्यवहारमा पुष्टि भएको छ। साँच्चै लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्रै होइन, देशको अधिकांश 72 ठाउँमा आज सीमा विवाद छ, सीमा मिचिएको छ र त्यसले गर्दा आज के प्रमाणित भएको छ भने हामीले उठाएको मुद्दा वास्तविक सही हो भन्ने कुरो त्यो प्रमाणित भएको छ। यसमा हामीलाई गर्व पनि लागेको छ र अहिले देश तातेको छ र यो इनिसिएसन हामीले लिएका छौँ। हामी दावाका साथ भन्छौँ, राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय सार्वभौमिकता, अखण्डताको सन्दर्भमा हामीले त्यसको इनिसिएसन लिएका छौँ र जुन इनिसिएसन चाहिँ हाम्रो काँधमा आएको छ र जुन गतिविधि हामीले विगतमा गरेका थियौँ, त्यो अन्ततः हामीले भनेका थियौँ, जे भनेका थियौँ त्यो आज व्यवहारमा पुष्टि भएको छ र त्यसले गर्दा अहिले परिस्थितिले त्यो जो पुष्टि भइसके पछाडि सिङ्गो देशै तातेको छ र भारतको हेपा र मिचा प्रवृत्ति त्यो उदाङ्गो भएको छ। र यो किन भयो त? यहाँका नेताहरू, यहाँका प्रधानमन्त्री, मन्त्रीहरू र सत्तामा पुग्नको लागि भारतको पाउमा लम्बसार पर्छन्, त्यहाँ चाहिँ उनीहरूको चाहिँ चाकरी गर्छन्, गुलामी गर्छन् र जसरी हुन्छ लाभको पदमा पुग्नको निम्ति मरिहत्ते गर्छन्। हो, यसैको प्रतिफल हो। र त्यसकारण हामी भन्छौँ अहिलेको सरकार नालायक सरकार साबित हुँदैछ। किन त उसले आफ्नो सीमाको रक्षा गर्न सकिराखेको छैन र किन उसले चाहिँ अब आफ्नो भूमि मिचिँदाखेरि चाहिँ चुप लाएर बसिराखेको छ? यस्तो नाटकीय जो गतिविधि गरिराखेको छ र त्यसकारण हामी भन्छौँ खबरदार, यदि साँच्चै गर्ने हो भने गरेर देखाऊ र आम जनतालाई विश्वस्त गर, नेपालको मिचिएका भूमिहरू त्यो फिर्ता गराउने काम गर, त्यो चाहे कूटनीतिक पहलबाट चाहे कुनै पनि पहलबाट त्यो काम गर। यदि गर्दैनौ भने हामीले हिजो मोदीको पुतला जलायौँ, आज भारतीय राजदूतावासको कार्यालयमा घेराउ दियौँ र मिचिएको भूभागको त्यो नक्सा जलायौँ र त्यहाँ कोण सभालाई हामीले सम्बोधन गर्ने बेला पनि हामीले भन्यौँ, अब यदि कोही चुप लाएर बस्छ र ठुलो ठुलो चाहिँ यदि हेरेर बस्छ भने त्यो सरकारको विरुद्ध पनि अब अखिल क्रान्तिकारीले जिहाद छेड्छ। अब सशक्त ढङ्गले अब अखिल क्रान्तिकारी अगाडि बढ्छ र नेकपा क्रान्तिकारी माओवादी पार्टी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले त्यसको अगुवाई गर्छ र त्यो अगाडि बढ्छ। आम 3 करोड नेपाली जनतालाई सुसूचित गर्दै अब यो मुलुकमा आन्दोलनको आँधीबेरी सृष्टि गर्छ र अब आन्दोलनको आँधीबेरी कसैले रोकेर रोकिनेवाला छैन। यो सरकार नाटकीय रूपमा जो चाहिँ गतिविधि गर्दैछ, अब यो पुष्टि हुँदै गइरहेको छ, अब यो पनि केही दिनमा पुष्टि हुन्छ। र हामीले त भनेका छौँ, यदि सक्ने हो भने सरकारले यो जमिन फिर्ता गराउनको निम्ति तिमीले पहल कदमी गर, फिर्ता गराऊ। यदि सकेनौ भने भारतीय राजदूतावासलाई यहाँबाट हटाऊ र राजदूतलाई घोक्रे ठ्याक लगाएर पठाऊ। यदि त्यो गर्न सकेनौ भने हामी तिमीहरूको विरुद्ध आम जनतालाई अब सङ्घर्षमा उतार्छौँ र भारतीय राजदूतावासलाई यहाँबाट हामी लखेट्छौँ र भारतीय चाहिँ राजदूतलाई पनि लखेट्छौँ र अन्तत हामीलाई यस्तो छिमेकी चाहिएको छैन।
जबरजस्त हेप्ने पेल्ने र हाम्रो सीमामाथि चाहिँ आज मिच्ने र हाम्रा चाहिँ दाजुभाइहरूको चाहिँ छातीमा बुट बजार्ने र यस्तो हामीलाई छिमेकी चाहिँदैन। यदि छिमेकी हो भने साँच्चै छिमेकीको व्यवहार चाहियो र त्यसकारण अब युवा विद्यार्थी जागिसकेका छन् र राष्ट्रियताको सन्दर्भमा एक चिम्टी माटो पनि त्यो चाहिँ यदि कहीँ कतैबाट मिचिन्छ भने त्यो आम नेपाली जनतालाई त्यो सही हुँदैन। त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ। अब अखिल क्रान्तिकारी आन्दोलनका आँधीबेहरीमा होमिसकेको छ र अखिल क्रान्तिकारीले सशक्त ढङ्गले त्यसैभरिका सबै युवाहरू, नौजवानहरू र आम जनसमुदायहरू सबैलाई अपिल गर्छ। विदेशमा भएकाहरू चाहे विद्यार्थीहरू हुन्, चाहे मजदुर हुन्, चाहे जुनसुकै चाहिँ काम गर्नको निम्ति विदेशीमा बाध्य भएका ती युवा नौजवानहरू, आम चाहिँ नेपालबाट बाहिर विदेशिएका ती दाजुभाइ दिदीबहिनीहरूलाई अब अखिल क्रान्तिकारी अपिल गर्छ, राष्ट्रियताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति र राष्ट्रिय अखण्डताको निम्ति अब सङ्घर्षमा होमिन जरुरी छ। त्यसकारण तपाईँहरू आउनुहोस् भनेर पनि हामी अपिल गर्छौँ आवश्यक पर्यो भने। र यो मुलुकको स्वाधीनताको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति अब अखिल क्रान्तिकारी साँच्चै पहरेदार बनेर साँच्चै त्यसको हिस्सा लिएर अखिल क्रान्तिकारी अगाडि बढ्छ र समग्र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्दै सीमाको रक्षाको निम्ति, आम यो मुलुकको विकास, समृद्धि र जनताको भाग्य र भविष्य निर्माणको निम्ति अब त्यसको अगुवाई गर्न नेकपा क्रान्तिकारी माओवादी पार्टी, देशभक्त जनगणतान्त्रिक मोर्चा र खास गरी अखिल क्रान्तिकारी तयार छ। अखिल क्रान्तिकारीले त्यसको नेतृत्व गर्छ र नेतृत्व गर्न सक्षम छ र नेतृत्व गर्न ऊ तयार भएर बसेको छ।
विभिन्न पार्टीहरूले विविध कार्यक्रमहरू अगाडि सारिसकेको छ र नेकपा क्रान्तिकारी माओवादी पहिलो भयो जो सडकमा आयो। अबको कार्यक्रमहरू के छ यहाँको अखिल क्रान्तिकारीको र यहाँको क्रान्तिकारी माओवादीको कार्यक्रमहरू कुनै छ बाहिर निकालिसकेको?
हामीले के भनेका छौँ भने हामीले सरकारलाई पनि खबरदारी गरिराखेका छौँ, सरकारको गतिविधिलाई पनि हामी हेर्छौँ। यदि सरकारले कुनै पनि ढङ्गले यसलाई हल गरेन भने हामी आम जनताको बिचमा यो मुद्दालाई लिएर जान्छौँ। मुद्दा गइसकेको छ र त्यसको नेतृत्व चाहिँ हामी गर्छौँ र त्यसको जो हामीले इनिसिएसन लियौँ सुरुदेखि नै र त्यो इनिसिएसन लिएको नाताले त्यसको हिस्सेदार हामी हौँ। हामी त्यसको नेतृत्व गर्न हामी तयार छौँ र हामी जस्तो सुकै सङ्घर्षको आँधीबेहरी सृष्टि गर्न पनि हामी तयार छौँ। र त्यसै गरी र अन्तर्राष्ट्रिय विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी अपिल गर्छौँ र सङ्घर्षको स्वरूपहरू त आवश्यकतामा निर्धारण हुन्छ। हेरौँ यिनीहरूको गतिविधि, पहिला त सरकारको गतिविधि हेरौँ, सरकारले कसरी चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउँछ र त्यसै गरेर चाहिँ समग्र यो मिचिएको भूभाग फिर्ता गर्ने सन्दर्भमा कति पहल कदमी गर्छ यो हेरौँ। यदि त्यसो गरिएन भने सीमा रक्षाको निम्ति र समग्र नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षाको निम्ति आवश्यक पर्यो भने अब जस्तो सुकै आन्दोलन र जस्तो सुकै सङ्घर्ष सञ्चालन गर्न पनि तयार छ। त्यो आवश्यकता र परिस्थितिमा सङ्घर्षको स्वरूप अगाडि बढ्छ र त्यसको नेतृत्व हामी गर्छौँ र सशक्त ढङ्गले त्यसको अगुवाई गरेर हामी बढ्छौँ, अगाडि जान्छौँ।
नेपालका जिम्मेवार व्यक्तिहरूले आधिकारिक रूपमा थाहा छैन, मिडियामा हामीले सुनेको हो हाम्रो चाहिँ जग्गा, हाम्रो जमिन चाहिँ मिचिएको छ अरे भनेर। फेरि भारतले पनि नेपालको कुनै पनि जमिन मिचिएको छैन, यो चाहिँ राजनीतिक नक्सा मात्र हो भन्ने खालको चाहिँ प्रेस वक्तव्य नै जारी गर्यो। यस विषयमा यहाँको के छ भनाइ?
अब भारतले त आफ्नो हरकत उसले प्रश्न गरिहाल्यो। हामीले जे भनेका थियौँ त्यो पुष्टि भयो। किनभने भारतीय विस्तारवाद मुर्दाबाद भन्ने हामी जहिले पनि किन नारा लगाउँछौँ त? यही हो आज आएर पुष्टि भयो। साँच्चै उसको विस्तारवादी नीति आजलाई हेर्नुहोस्, 10,019 वर्ग किलोमिटर गायब छ। समग्र रूपमा हेर्दाखेरि 72 ठाउँमा सीमा मिचिएको छ। हरेक ठाउँमा भारतसँग जोडिएको ठाउँमा विवादै विवाद छ, पिल्लर सारेको छ र यसले गर्दाखेरि उसको जो प्रवृत्ति त आज उदाङ्गो भएको छ। हामीले जो कुरा उठाउँदै आइराखेको हो त्यो आज पुष्टि भएको छ र उसले त अब आफ्नो हरकत उसले पुष्टि गरेको छ। र बाँकी यहाँका नेताहरूको सन्दर्भमा डराएका हुन् र चाहिँ त्यहाँ चाहिँ अब भारतको विरोध गर्दाखेरि चाहिँ कतै आफ्नो पद गुम्ने हो कि प्रतिष्ठा गुम्ने हो कि यो चिन्ताले उनीहरूलाई भर गरेको हो। र हामी भन्छौँ राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षाको निम्ति तपाईँहरू खुट्टा नकमाउनुहोस्। यदि तपाईँहरू खुट्टा कमाउनुहुन्छ भने त हामीले भनिसकेका छौँ, अब त्यसको नेतृत्व हामी गर्छौँ। हामीले हिजोदेखि नै नेतृत्व गर्दै आएका हौँ, त्यसको इनिसिएसन हामीले लिएकै हौँ र हामी यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउँछौँ, आम जनतालाई सङ्घर्षमा उतार्छौँ र यो राष्ट्रको रक्षाको निम्ति, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र चाहिँ स्वाधीनताको रक्षाको निम्ति हामी तयार छौँ, प्रतिबद्ध छौँ र अरूले गरेन भने त्यसको अगुवाई, त्यसको चाहिँ पहरेदार, त्यसको भूमिका हामी गर्छौँ। इतिहासले जो सुम्पेको अभिभार पुरा गर्न हामी तयार छौँ, प्रतिबद्ध छौँ, त्यसको नेतृत्व हामी गर्छौँ र हामी हाम्रो जमिन र हाम्रो एक चिम्टी माटो पनि यदि चाहिँ उसले मिच्छ भने हामी त्यसलाई सहने पक्षमा हामी छँदै छैनौँ, हामी कदापि सहँदैनौँ। हामीले भनिसक्यौँ, हामीलाई त्यस्तो छिमेकी चाहिँदैन र हामी त आवश्यक पऱ्यो भने यो राजदूतावासलाई यहाँबाट भगाउनुपर्छ, हटाउनुपर्छ, यो हामीलाई काम छैन भन्ने हामीमा चाहिँ आवश्यक पऱ्यो भने त्यो लडाइँ लड्न पनि हामी तयार छौँ, आवश्यक पऱ्यो भने लडाइँ लड्न तयार छ युवाहरू, युवा नौजवानहरू आफ्नो राष्ट्रिय सीमा सुरक्षाको निम्ति अब आवश्यक पऱ्यो भने लड्न तयार छ, त्यसको नेतृत्व गर्न हामी तयार छौँ, आवश्यक पऱ्यो भने हामी नेतृत्व गर्छौँ र यसलाई छिटोभन्दा छिटो सच्याउने काम गरियोस्। छिटोभन्दा छिटो चाहिँ जुन चाहिँ भारतले नक्सा सार्वजनिक गरेको छ त्यो चाहिँ सच्याएर चाहिँ सही नक्सा सार्वजनिक गरियोस्। तर हाम्रो भूभाग लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्रै होइन, हाम्रो सुरुमा हामीले जो भनेका छौँ पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म हाम्रो भूमि हो र हाम्रो समग्र मिचिएको भूभागहरू, अतिक्रमित भूभागहरू भारतले फिर्ता गर्नुपर्छ। किनकि हाम्रो भूभाग, त्यो नेपाली भूभागको रक्षा यदि कसैले गर्दैन भने र उसले फिर्ता गर्दैन भने हामी आन्दोलनमा, हामी सङ्घर्षमा, हामी युद्ध लड्न पनि हामी तयार छौँ, युद्ध लड्छौँ, त्यसको नेतृत्व हामी गर्छौँ, हामी चुप लाएर बस्नेवाला छैनौँ। सङ्घर्षको कार्यक्रम भने त आवश्यकताले निर्धारण गर्छ र सङ्घर्षको कार्यक्रम कस्तो बनाउने भन्ने कुरो वस्तुगत अब आगामी दिनमा वस्तुगत परिस्थितिले निर्धारण गर्छ र हामीले भनिसक्यौँ आवश्यक पर्यो भने भारतसँग युद्ध लड्न पनि हामी तयार छौँ, त्यसको नेतृत्व गर्न पनि तयार छौँ। हामी यो विषयमा हामी प्रश्न छौँ।
धन्यवाद यहाँको समय र जानकारीको लागि।
धन्यवाद, यहाँले जुन समय दिनुभयो त्यसको लागि सागरजी लगायत समग्र यहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद।